फोन गर्नु पर्यो अब। हेलो, कता हो? ए, म त यतै घरतिरै हो। तलतिर खै पसलतिर जान्छु भनेर गएको थियो, रिसाएको रिसाइ छ। रिसाएर के भएर मैले के पनि भनी के अरे भन्न सकेको छुइनँ। कराउँछ बस्छ नि, म त चुप लगाएर बसेको छु। अब त्यस्तै अब भन्नै पऱ्यो भने यसो सम्झाउँछु, सम्झाएपछि अनि तिमीलाई पनि भेटेर हाल्छु नि त, कुराकानी ट्याक्क मिलाइहाल्छ नि। ऊ अब विदेश गएर भर्खर भर्खरै आएको मान्छे हो। अब तिमी भनेको हामी पहिलादेखि लभ परेको हो नि। नरिसाउ नरिसाउ त, जेठीले मनाउने मेरो हातको कुरा हो नि त। जेठी मनाएपछि त कान्छी भइहाल्छ नि त। म तिमीलाई पनि हेला गर्दिनँ, उता जेठी पनि हेला गर्दिनँ, बराबर राखेर हेर्छु क्या मैले। हो, अनि के गर्दैछ? टट्टीपुरी यस्तो चर्को घाम लगाइरहेछ, गर्मी भटभट गर्मी भइरहेछ। यसो भेटेर कुराकानी गर्नु मन भएर यसो फोन गरेको, कता के हो भनेर। पसलतिर गएको छ, अब भरे कतिखेर आउने हो। खोइ के किन्नु जान्छु भनेर गएको थिएँ। पर्दैन कै पर्दैन, म आफै सम्झाउँछु, मिलाउँछु कुराकानी। पछि फेरि अनि बाउमुद्दा केसमा हालिदियो भने त जान्छ नि त जिन्दगी। त्यो कस्तो रिसा छ तिमीलाई अब थाहा भयो कि कुरा हो। खुकुरी ल्याएर काट्नु बेर छैन। अब म सम्झाइहाल्छु नि, तिमीले केही पनि नभन, फेरि तिमीले भन्यो भने बर्बाद हुन्छ। रिसाएको घमाउन्डी छ, फेरि खुकुरी ल्याएर दुइटैलाई काट्यो भने सिद्ध फेरि। ल ल, म आफै भन्छु। ल ल के ल, म आफैमा सम्झाउँछु, सबै गर्छु। त्यो किन टेन्सन गरेको, टेन्सन नल्याउ न। ल ल ल, म फोन राखेँ म। अब घरको कुरा पनि टक्क जेठीसँग पनि कुराकानी मिलाउनु पर्यो, सम्झाउनु पर्यो। सम्झाएर भइहाल्यो भने कान्छी पनि ल्याएर यहाँ भेटेर हाल्ने, किन ढिलो गर्ने? कान्छीले भन्छ तिमीले भन्न सकेन भने म आफै आएर म सम्झाउँछु भन्छु भन्छ। नआऊ है नआऊ नभन्दै भनेछ, भन्यो भने खत्तमै हुन्छ फेरि। अब दुईजनाले माने भने अब एकजना विदेश पठाउँछु, एकजना मेरो साथमा राख्छु। अब म विदेश जान सक्दिनँ, छातीमा दाग देखाएको छ, छातीमा दाग नभए त म पनि जान्थेँ नि विदेश। अब फेरि त्यो आउँछ, फेरि अर्को पालो पठाउँछ, फेरि अरू त्यही आउँछ, अर्कोले पठाउँछ। अब दुईवटा पालै पालो विदेश जाने आउने विदेश जाने आउने गरेर पैसा त अल छ्याल, कहाँ पो राख्ने पैसा, पैसाको धनी पो हुने भयो अब म त। मान्नु चाहिँ पऱ्यो क्या दुईवटा मेन कुरो, मान्यो भने त सब कुरा मिल्छ। म त भागै मानि ठान्छु आठे आफसे आफ भने त भने। अब दुईजना के पो गर्ने हो कि गर्नु त के गर्नु, यसो मिलाएर राखिहाल्छु नि।
हजुर। तपाईँ फेरि खालि यस्तै भन्नुहुन्छ के, बाटोमा छु के बाटोमा। अनि के अत्यार तपाईँलाई मात्रै लाहा होला त, मलाई चाहिँ अत्यार लाग्दैन के? मलाई चाहिँ भेट्न मन लाग्दैन र? मैले के मायै नगरे जस्तो मान्नुहुन्छ? नाटक। ल ल भयो। ए नि बरै, यहाँ बुढासँग यति गाह्रो भयो बस्न, त्यो घिनलाग्दो, कालो न कालो, न नुहाइ धुवाइ गर्छ न सरसफाइ हुन्छ, धैँसे मैसे केही न कामको। म त छुन नि घिन लाग्छ त्यसलाई। तपाईँको झलझली याद आउँछ। म त यहाँ पेट दुखेछ के छ के छ भनेर बहाना गरेर म त अलग्गै कोठामा सुत्छु। अनि के त? त्यस्तै हो त्यस्तै हो कान्छा, अब छिटै भेट्नुपर्छ हामी। भेटौँला नि, किन पिर गर्नुहुन्छ र? हाम्रै छन् दिन के।
नमस्कार दिदी, टाढैबाट आउनुभयो?
ए एकछिन राख्नु ल, के टाढा जाने बिना। अनि दिदी भन्थ्यौ त हौ, तिमी त भाउजू भन्थ्यौ पहिला।
अब पहिले त भाउजू नै भन्ने गरेको थिएँ, आज फेरि कहाँबाट फ्याट्ट मुखामा दिदी आयो क्या।
के कहाँ के कस
म त तपाईँलाई त अब त आफ्नै दिदी जस्तो सम्झिन लागिसकेँ।
ए त्यो पनि राम्रो। यो बिना यहाँ बस न तिमी यो गाउँघरमा। ए बा
अनि कहिले आउनुभयो त नि विदेशबाट? हजुर त विदेश जानुभएको, अनि कस्तो भयो त नि विदेशको बसाइ?
राम्रै भयो, के हुने हो र अब। तिमीहरू के गरेर बस्छौ है यो गाउँमा?
कस्तो हुने रहेछ नि?
मलाई त फिटिक्कै मन लागेको छैन यो गाउँमा बस्न, म त एडजस्ट हुनै नसक्ने भएछु।
अब विदेशी हावापानीले छोयो होला नि त दिदी हजुरलाई।
त्यो पनि हो, त्यो पोइ गना छ डुङडुङती हेर कालो छोए नि दाग लाग्ला। तिमी नि काली छेउ छ नि त, चित्त नदुखाउ, छोए नि दाग लाग्ला जस्ती म त्यो पोइ फेरि गनाएर म त छ्या। आफ्नो बोयफ्रेन्ड उहाँ कति राम्रो थियो के बङ्गाली,
कहाँको?
उहीँ विदेशमा
ए विदेशमै लभ परेको थियो कि क्या हो?
परेर त अहिले यहाँ आत्तिसके, मलाई अत्यार लाहा भेट्न आइजा छिटो फर्की भनेछ कि बङ्गालीले। पैसा पनि जति भन्यो त्यति दिने, माया गर्ने, हेर्दा नि राम्रो झ्याम्म अँगालेर बसिराखम जस्तो थियो हेर।
ए
अब उता बानी लाएको, यहाँ आउँदा त्यो पसिना गना छ, सुर्ती गना छ, नभने नि फेरि गएर भनौली नि।
फेरि के किन भन्ने हो र भन्न त हुन त अब विदेशी हावापानीले छोरा होला, पहिले त त्यही राम्रो थियो के अरे, यत्तिकै हुनुहुन्थ्यो, छुट्न मान्नुहुन्थेन।
पहिला अब केही नदेख्दा केही नजान्दा अब संसारको सबैभन्दा राम्रो यही होला भने जस्तो लाग्ने रहेछ कि केटी।
त्यही त, अब अर्को राम्रो देखेपछि त्यस्तो। त्यही त नि, अर्को राम्रो पाएपछि फेरि तपाईँलाई त्यो त्यस्तो लागेको होला।
राम्रो माया गर्ने, मलाई त जे भन्यो त्यही किनेर ल्याइदिने।
कहाँको हो नि अनि त्यो?
कहाँको हुन्छ र बङ्गाली भनेपछि त बङ्गलादेशकै हुने भयो नि।
ए बङ्गलादेशको।
ऊ त बिजनेसले नेपालमा नि आउने, मलेसिया नि आउने, जानी जानी रहेछ के त्यो त। मलाई त तिमी त कति राम्री कुइरिनी जस्ती भन्थ्यो, अहिले त यहाँ त भ्यात्रा भुत्रु भएर बस्छु क्या।
ए
अब ठाउँ अनुसारको भेष गाउँ अनुसारको शेष भन्छन् के अरे, त्यस्तै झैँ अब यतातिर आउँदाखेरि ऊ गर्न पर्ने, नत्र मलाई यति माया गर्छ।
हुन त हो के अरे।
मलाई त त्यो दुबईमा घुम्न गएको तँ र म सुनै सुनको एउटा लुगा किन्दैछ, मैले लिएर नआएको यहाँ त।
ए हो र?
दुबईतिर त त्यस्तो हुने रहेछ कि सुनै सुनको लुगा पाइने रहेछ।
ए अँ भन्थे के अरे भन्न त त्यस्तै। अनि तपाईँले पनि अब आफ्नो सुट उतै गर्नुभएछ, अनि अब यता फेरि दाइले पनि, अब दाइ त के भन्नु है, दिदी भनेपछि भिनाजु नै भन्न पर्ला नि, आफ्नै दिदी जस्तो लाग्छ के अरे तपाईँ।
हुन्छ हुन्छ, भेना भन नि भयो।
अनि अब दिदी भनिसकेपछि त अब दुईटा सानो दाइ र दिदी त के भन्नु होइन, भिनाजु नै भन्न बरु ठिक होला।
कि भाउजू भन्न पर्यो मलाई।
अनि ती अनि फेरि भिनाजुले पनि अब तपाईँ पनि उता मन पराउने, अब भिनाजु नि यता एक्लै, अनि मन पारेर फेरि कोहीलाई मन पराएर चाहिँ लभ परेर बिहा गर्नुभयो भने चाहिँ फेरि के गर्नुहुन्छ नि दिदी?
है त्यो जाबोले कसलाई मन पराउँछ, त्यो जाबोलाई चाहिँ कसले मन पराउँछ? त्यसले त जसलाई नि मन पराउला। त्यस्तो त घिन मर्नु, त हेर्दै छुँदै दाग लाउने जस्तो कोइलाको अँगार जस्तोलाई कसले मन पराउँछ?
त्यति साह्रो चाहिँ हुनुहुन्न है दिदी भिनाजु।
म त एक रति राम्रो मान्दैन कोहीले त्यसलाई त कोहीले हेर्दैनन् है, कोहीले हेर्दैनन्।
तपाईँलाई त्यस्तो लाग्छ होला, कोही कोहीलाई फेरि राम्रै लाग्ला।
त्यसलाई त बाटोमा छोडिदिएर 10 वर्षपछि गयो भने नि त्यो त त्यहीँ बाटोमा एक्लै बसिरहेको हुन्छ, त्यसको त कोही हुन्नन्। त्यस्तो घिनलाग्दो मान्छेसँग को आउँछ र? कि रूपको हुन पर्यो कि धनको हुन पर्यो, न धन छ न रूप छ, के देखेर आउने त्यस्तासँग?
अब एउटा न एउटालाई मन पर्ला नि, कोहीलाई मन नपरेको मान्छे अर्कोलाई फेरि मन परिरहन्छ, त्यस्तै हो, आफ्नो आफ्नो सोचाइ अनुसार हुन्छ।
खै पराए नि पराउन्छ, अब बिर्सिन सक्नु के छ र? अब अलि समय बस्छु छ उता, उसको पनि त्यस्तै त्यस्तै छ, सेटल हुन बाँकी छ।
हुन त फेरि अब तपाईँ त अनि अब उता लभ परिरहेको रहेछ, अब यत्तिकै त छोड्नुहुन्न होला, उतैको बिहा उतैको त्यहीसँग बिहा गर्ने सोच्नु भएको कि क्या हो?
के गर्ने के गर्ने, अब अहिले ठेगान छैन। अब अलि केही समयपछि फिक्स फाक्स हुन्छ के कुरा। अब यहाँ म एउटा कामले आएको हो कि अहिले।
ए राम्रै सोच्नु भएको छ त नि।
अब यो जग्गा जमिन अलिकति आफ्नो नाममा गराउन पर्ने छ क्या, मूल्य पर्ने ठाउँका जग्गा जमिन अब अलिक त्यस्तै छ।
ए हो र? अब उता त्यस्तो धनी त्यस्तो राम्रो बिजनेसम्यान पाएपछि त के को यता जाबोको धन सम्पत्ति लोभ गर्ने?
अब बङ्गाली हो नेपाली होइन, के थाहा भोलि फुलमा मौरी पनि त रस भइन्जेलसम्म मौरी आएर भमरा उड्ने हो। अनि भोलि छोडिदियो भनेदेखि त एउटा आड आधार त हुन पर्यो नि। यता नि छोड्ने उता नि छोड्ने, अनि बुढेसकालमा रोग लाग्ने, छोरछोरी नि छैनन्, अनि कसले हेर्छ? सम्पत्ति भयो भने त अलिअलि माइतीका दाजुभाइले भयो नि हेर्छन्।
अब नेपालमै बिङदेश रहेछ भन्नुभयो के अरे, त्यो चाहिँ नेपालको चाहिँ नेपालमै सहिलो हुन्छ, मलाई गर्दै भनेर भन्नु के, त्यो पहिलेको बुढोको आश नगर्नु। त्यस्तो अब मान्छे नै मन नपरेपछि त त्यस्तो आगोको ठुटो कोइलो जस्तो भनेपछि त
म विदेश गएपछि कमाएर किनेको जग्गाहरू नि त छ नि। ओइ कस्तो कुरा गर्छौ तिमी फेरि?
त्यस्ता जाबो त अब दुईजना मिलेर उतै कति कमाउनुहुन्छ कमाउनुहुन्छ, किन त्यस्तो लोभ गर्नुहुन्छ र?
कमाउने भन्ने कुरा त्यस्तै हो, छोरछोरी धेरै र सम्पत्ति थोरै कसैलाई हुन्न। हेर, जति भयो भने छोरछोरी थोरै नै हुन्छ, जति भयो भने सम्पत्ति थोरै नै हुन्छ। त्यही भएर
हुन त हो के अरे, तर पनि त्यस्तो मन नपरेको मान्छेको म भएदेखि त फेरि त्यो जग्गा जमिन पनि मैले त आश गर्दैन थिएँ कि, मान्छे नै मन नपरेपछि त मलाई त फेरि जग्गा जमिन पनि मन नपर्ने थियो।
त्यो तिम्रो धारणा होला के अरे, मेरो धारणा चाहिँ त्यस्तो छैन कि। फेरि म त आफूले दुःख गरेको धन त छोड्दिनँ।
हुन त हो, फेरि हुन त आफ्नो आफ्नो विचार हो।
म गएँ, कोहीलाई नभने नि बिना फेरि मैले दिदी भन्यौ, मैले तिमीलाई बहिनी सोचेर भने।
के भन्नु,
म त बङ्गालीको फोटो देखाउँछु है, हेर्नु कसरी चुप्प खाएर फोटो खिचेछौँ, कति खुसी छौँ।
खोइ देखाउनु त हेरौँ।
ल हेरी, यस्तो राम्रो मान्छे हो के, कति ह्यान्डसम छ हेर त।
आमा हो त नि,
यस्तोसँग घुमेर अँगालो मारेर दुनियाँ गरेर आएको मान्छे अहिले त कलौटे त।
यस्तरी फोटो कति राम्रो रहेछ त नि।
अनि ल हेर,
यस्तो राम्रो मान्छेलाई उ गरेर त तपाईँले त यसलाई त छोड्दै हुन्छ कि यो यहाँको जग्गा जमिनको आश नगर्नु दिदी।
जग्गा त छोड्दैन, मान्छे त छोडिदिने छ हौ। यी माकुराले जालो लाउनुला तेरो ज्यानमा त।
मान्छे नै छोडिसकेपछि त अब
ल म त गएँ है अहिले। अब
कति मिठो गफ गर्दै हुनुहुन्थ्यो, के को जान हतार हो, बस्नु न एकछिन अझै कुरा गर्नु। अनि तपाईँ कतिको छुट्टीमा आउनुभएको हो र? फिनिसमै आउनुभएको कि अब कहिले फर्किने हो?
फिनिसमा त कहाँ आउँछु र बङ्गाली छोडेर। अब म त यस्तो हो कि खासमा 3 महिनाको छुट्टी हो। अब बुढालाई चाहिँ 1 महिना जति कि 1.5 महिना जतिमा चाहिँ मेरो छुट्टी सिद्धियो भनेर जान्छु। अनि बङ्गाली र म भएर मुस्ताङ जाने, अनि
मुस्ताङ त नेपालमै होइन र?
के नेपाली ठाउँ घुम्ने के
त्यो नि यहीँ आएको छ काठमाडौँ नै?
आउँछ नि ऊ त मैले बोलाएपछि।
हो र?
मेरो काम हे, मेरा इधर काम जब खत्तम होगा ना तब तुम आना भनेको छु कि मैले। अनि मेरो काम खत्तम भयो भनेर मैले उसलाई फोन गर्छु।
ए अनि घुम्नु घुम्नु जा अब नेपालमा मुस्ताङ त के घुम्नु त, अमेरिकातिर जानु घुम्नु।
उसलाई त नेपाल मनपर्छ नि त, उसलाई नेपालको हिमाल पहाड तराई सर्लक्क घुमाउँछु, लुम्बिनी लग्छु, पोखरा फेवाताल लग्छु, मनाङ मुस्ताङ लग्छु, अनि उहाँका बसन्तपुर लग्छु, सबै ठाउँ घुमाउँछु नि त।
ए हो र?
अनि 3 महिनाको छुट्टी छ, 1 महिना यता बुढासँग बसेर अनि बाँकी त्यतै घुमेर त्यतैबाट बुढालाई चाहिँ म गएँ भन्ने पारेर फेरि 2 महिनापछि जान्छु कि उतै विदेश।
ए राम्रै, ए ठिक सोच्नु भएछ के तपाईँले, फेरि कस्तो सही राम्रो सोच्नु भएछ के तपाईँले त।
म त धेरै दिमाग लाउने मान्छे हो कि म त। तिमी बरु सधैँ के झुम्री हुने भयो, के गरे त नि? तिम्रो बुढाले फोन गर्छ कि गर्दैन, आयो कि आएन घर?
मेरो बुढो त उता मलेसिया गएको, उही मलेसियामै भास्सो हौ।
उहीँ केटीहरूसँग बसेछ होला कि, उता त त्यस्तै हुन्छ, लिभिङ टुगेदरमा बस्ने, अर्काको बुढी अर्काको बुढा लिभिङ टुगेदरमा बस्यो, आउने बेलामा छ्याट्ट आयो फेरि गयो।
त्यो लिभिङ टुगेदर भनेको चाहिँ के हो नि साँच्ची दिदी खास?
बिहा नगरिकन सँगै बस्ने के दुईजना।
ए त्यस्तो नि हुन्छ विदेशमा?
नेपालमै त हुन्छ, के को विदेशमा भन्छौ तिमी? फेरि लाटी केही नबुझेकी छेउ के।
हो र, म त अब नेपाल छोडेर गएको छुइनँ के अरे, कस्तो थाहा हुन्छ र?
नेपालमा नि हुन्छ नि लिभिङ टुगेदर भन्ने।
खोइ अब यता गाउँतिर त छैनन् के अरे।
एकअर्कालाई बुझ्नलाई बिहेभन्दा अगाडि नै एउटै घरमा एउटै कोठामा बुढाबुढी जस्तै भएर बस्ने, तर सिन्दुर पोते नगर्ने, कानुनी रूपमा हक नलाग्नेलाई लिभिङ टुगेदर भन्छन् के।
ए तपाईँ पनि त्यस्तै होला होइन कि बिहा नै गरिसक्नुभयो?
मेरो पनि त्यस्तै त्यस्तै हो।
यहाँ सिन्दुर पोते नलाएको हो कि?
गरे छैन बिहे त कहाँ गर्छु र, होइन होइन बिहे नै त कहाँ गर्छु र। अब यता योसँग डिभोर्स गर्नु पर्यो, कागज बनाउनु पर्यो, तिनै तिनै कागज
ए डिभोर्स चाहिँ गरेरै जाने हो अहिले?
गरेर त कहाँ जाने र, अहिले त जग्गा आफ्नो नाममा गराएर जाने हो के। म त नाइ नाइ भन्दा भन्दै कहिले गर्छु कहिले गर्छु।
अनि डिभोर्स चाहिँ कहिले गर्नुहुन्छ त नि?
अब उता
अब यस्तो नहग्ने न बाटो छोड्ने भने यस्तो गरेर बस्नुभन्दा त बरु छिट्टै अब गरिहाल्नु क्या, फाइनल गरेपछि आनन्दै हुन्छ। ढुक्क मन तपाईँलाई पनि उता केही गरी अब उसँग बिहा गरिहाल्न पर्यो भनेदेखि फुक्का भयो, उसलाई नि फुक्का भयो, उसको सुट गरिहाल्छ।
उसले पहिला आफ्नो स्वास्नीसँग डिभोर्स गर्छु भने के, अनि त्यसपछि मैले यता गर्छु के।
ए त्यसको पनि अर्को स्वास्नी बिहा गरेको मान्छे रहेछ।
छोरछोरी नि छन् के। ल ल मैले त धेरै कुरा खोलेँ तिमीलाई, गएँ है।
ए ल त नि, ल ल राम्रोसँग जानु।
नभने नि कोहीलाई यस्तै मैले गाउँबाट यो कुरा थाहा पाएँ भने त आएर जगल्टा सगल्टा चेत दिन्छु मैले त फेरि।
भन्दैन भन्दैन, त्यही नि भने नि के भयो र तपाईँलाई अब धेरै टाइम बस्ने होइन रहेछ, अब फर्किहाल्ने मान्छे, यसै पनि अब जखानी छोड्ने नै रहेछ, नछोड्ने भए पो भने पिर। अचम्मै रहेछ त यो त, यसको मनको कुरा त मैले त नपत्याउँदो तालले सबै सुनिहालेँ। अब त नवीनसँग नजिक हुनबाट कसैले टाढा पुर्याउन नसक्ने रहेछ मलाई त, ढुक्कै भयो। अब यो सब कुरा चाहिँ नवीनलाई भनेर छिटो भन्दा छिटो त्यसलाई यो घरबाट त्यो घरबाट निकाल्न लाएर चाहिँ नवीनसँग बिहा गरेर छिट्टै अब सँगै बस्ने हो नवीनसँग। बल्ल परिस माकुरी जालैमा। यसलाई त यही सुन्नु थियो, सबै कुरा भनिदिई आनन्द भयो के। अब मलाई नवीनसँग कसैले रोक्न सक्दैन क्या नवीन र मेरो बिहा हुनमा। खुसी लाग्यो, अन्त लाग्यो कि रहेछ हावा बढारेर फाल्न पर्ने कसियाँ र हावाले उडायो, हाइसङ हाइसुक्ख भयो भने जस्तै भयो मलाई पनि, मन कम त खुसी भएको छैन। अब नवीनलाई फोन गरेर भनौँ कि भेटेरै यो खुसीमा गएर भेटेरै कुरा गर्न पर्यो।
के गर्दैछ या बुढा?
के गर्ने, बसे बसै बसिराखेको।
नुहाइ धुवाइ गरेर बस है भनेको त्यस्तै हरिण गतिको भएर बसेको छ।
के कति नआउनु हौ, कति नआउनु?
छ्या, नुहाउन पर्यो त, दिनकै नुहाउनु पर्छ। हामी विदेशमा बिहान बेलुकै दिउँसै नुहाउँछौँ।
यो विदेश हो र यो नेपाल हो नि।
नेपालै भयो नि सरसफाइ हुन, के नेपालमा सरसफाइ नभए भन्छन् र?
अनि हिजै नगएको कुरा कति नआउनु?
हिजै नुहाएको, बिहान नुहाउनु पर्छ नि त जुरुक्क उठेर। गनाएर डुङ डुङ भात पकायो।
कुर्दा कुर्दा आएन, पकाएर पनि मेरो भाग खाइसक्यो, भित्र छ आफ्नो भाग।
एक्लै कस्तो रुचेको त फेरि।
कति कुर्नु,
हुन त हाँडी घोप्टेलाई रुचिहाल्छ नि। के
2-4 घन्टा भयो कुरेको, अनि आएन।
के उता जग्गाको विषयमा पास गर्न जाने भनेको के छ विचार?
जग्गा किन पास गर्नु पर्यो? कसलाई पास गर्नु पर्यो?
मलाई अब अरू कसलाई कस्तो र?
किन चाहियो
मेरो पनि मेहनत पसिना हो। भोलि म विदेश हुँदाखेरि तिमीले नेपालमा अर्को केटी लिएर हिँडौला, के गरौला? अब म सधैँ तिमी विदेश जान्न, मेरो चिज निमुन्याले छाती बिग्रेछ भनेर कहिले विदेश जान खोज्दैनौ। अनि सबै कुरा मैले गर्न पर्ने भएपछि त अनि उ गर्नु मेरो नाममा पनि त केही हक अधिकार त हुन पर्यो नि त बुढा।
जग्गा चाहिँ म पास दिन्न। विदेश जाने मन छ भने बरु जाऊ, बस्ने मन छ भने बस।
बस्न त यस्तोमा के गरेर बस्ने हो र? तिमी गनाएकोसम्म बस्न त सक्दै सक्दैन।
नगनाको त अब विदेशमै जानु पऱ्यो नि।
नगनाएको हो कि गनाएको?
सरसफा हुन्छ नेपालमा नि काम गर, नेपालमा बसेपछि काम गर्नुपर्छ, काम गरेपछि पसिना हुन्छ,
काम के गर्छौ? पकाएर खाँदा नि यो थुतुनो कालो हुने त सुर्ती किन खान पर्यो? घिन मर्नु, नखाए हुन्न?
खाइहाल्छ नि मान्छे। टेन्सन भएपछि खाँदैन।
टेन्सन भएपछि यस्तै फोहोरी हुन्छ हौ, त्यही भएर टेन्सन हुन्छ तिमीलाई। सरसफाइ चिटिक्क च्याट्ट हुने भए त के को टेन्सन हुन्थ्यो र? फोहोरी गिद्ध होइन भएको, म त रिस पो उठ्छ।
म भित्र भात पकाएको छु, पसेर खाना हुन्छ। म एकछिन खेततिर जाने काम छ मेरो।
ल ल, के गरेर पकाएको? त्यही हौन गराएर हात नधोई पकाएको हो कि? हेर्दा त्यस्तै छ। म त खाना नि घिन लाग्छ, नखाएर नि के गर्ने अब भइन।
भोक लागे खाए हुन्छ, भोक लागेन भने बरु नखान पनि हुन्छ। म एक खेततिर जान्छु।
मुधार गयो कि गएन? गयो। अंश त दिन्न पो भन्छ त है यो बानले त। के चाहिँ गर्ने होला? त्यही अंशको लागि भनेर त्यत्रो त्यत्रो टिकट काटेर आएको, अब अंशै दिन्न भन्छ। नदिएर सुख यसलाई। जसरी भयो नि म त मेरो नाममा गर्ने हो, होइन भने यसलाई मारेर म त मजेरीमा पुर्छु। अनि मेरो बुढो लापत्ता भयो भनेर एकल महिलाको भत्ता लिएर मरो कि बाँचो थाहा छैन भनेर मृत्यु दर्ता गराएर भए पनि आफ्नो नाममा गराउँछु। रिस पो उठ्छ, भात खान नि मन लागेन। खै त बङ्गालीसँग बोल्न पर्यो एकछिन, यो घर नभएको बेला। बङ्गालीले नि अर्को बङ्गाली खोज्ने हो कि पिरै छ अर्काको पोइ, के गर्ने?
त भाउजू त आउनु छ सुनेथे, घरमा हुनुहुन्छ कि नै त? विदेशबाट आएपछि त मान्छेसँग त टन्नै पैसा हुन्छ। अब बाबुलाई स्कुल हाल्ने भनेको मन्टेसरीमा, अहिले पैसा नि छैन, त्यही भाउजूसँग माग्न पर्ला। रासन पानी नि सकेको थियो, त्यही हाल्न पर्ला। ढोका त खुल्लै रहेछ के अरे, हुनुहुन्छ कि नै त घरमा?
क्या कर रहे हो तुम? जरा ऑनलाइन आओ, हम बात करेंगे।
भाउजू
जब देखो तब बिजी बिजी बोलते हो।
नमस्ते भाउजू।
नमस्ते। रखो रखो, थोड़ी देर पे ऑनलाइन आना, ठीक है? अच्छा, हाँ हाँ।
अनि कोसँग कुरा गर्नुहुन्छ हिन्दीमा?
को हुन्छ उतै एउटा साथी छ बङ्गाली नि, त्यहीसँग कुरा गरेको।
ए सन्चै छु।
सन्चै हुनुहुन्छ? कति दाउरा झैँ हुनुभएको त नि तपाईँ त।
तपाईँ मोटाएर उधुम, मै दाउरा जस्तो।
म त अब विदेशी पानी लगाएको नि भए के गर्नु।
ए
सन्चै हुनुहुन्छ? राम्रै छ के अरे सबै? बाबु कत्रो भयो? बाबु पाउनु भयो अरे भन्ने सुनेको थिएँ।
बाबु त ठुलै भइसकेछ, 2 वर्ष पुरा भइसक्यो, स्कुल हालिदिने भनेको।
2 वर्षमै स्कुल हाल्छन् त?
अब के गर्ने त, अब यत्तिकै बसेर नि भएन, अब बाबु हेर्दै स्कुल हालिदिएर काम गर्न जान पर्ला। त्यही भएर अब विदेशबाट आउनु छ, अलिअलि पैसा होला भनेर ऋण माग्न आएको।
ऋण त के माग्ने हो र बाबै, अब पैसा नभए नि होइन, छ ब्याङ्कमा छ, अब क्यास लिएर को हिँड्छ र? अब तपाईँहरू गाउँले मान्छेहरू ई सेवा यताउति चलाउँदैन होला, फोन पेहरू।
चलाउँदैन त्यो त।
अब त्यो नचलाउने भएपछि अब आजभोलि क्यास लिएर हिँडिन्न कि हामी विदेशमा बस्ने मान्छेहरू पुरै फोनबाटै काम हुन्छ जहाँ पनि।
ए अनि ब्याङ्कबाट कहिले निकालेर लिनुहुन्छ त?
त्यस्तो छ। अब आफूलाई जहिले चाहियो त्यहिले निकालेर ल्याउँछु। अब यहीले भन्ने त के हुन्छ र? अब को गाउँलेले ऋण माग्न आउला नि भनेर पहिले निकालेर राख्ने कुरा भएन।
ए, त्यसै जाँदा ल्याइदिनु होला, मलाई नि अलिअलि चाहिएछ।
राख्नै दिए जस्तो गरेर जाँदा ल्याइदिनु होला भन्छौ त भाइ तिमी त।
अब सापत्ति माग्न आएको, म कमाएर तिर्दिहाल्छु नि त, 20-30 हजार चाहिएछ।
हेरौँ अब कस्तो हुन्छ, समय कस्तो हुन्छ।
अनि कहिले फर्किनुहुन्छ नि, अब कहिले जाने हो त उता?
अब त खोइ जान्छु होला एक महिना 15 दिन त्यस्तैमा।
ए, तपाईँलाई त यता खासै राम्रो नि लाग्दैन होला।
ए वहीँ राम्रो, म त के गर्ने, सबैभन्दा नराम्रो त आफ्नै पोइ लाग्छ हेर, काले कलौटे गनौटे।
जस्तो भयो नि पोइ भनेको पोइ हो, कालो भयो नि कलौटे भयो नि।
अब हो के रे तिमीहरू जस्तो कहीँ गएर केही गर्न नसक्ने, उही पोइले ल्याउला कमाम्ला र खाम्ला भनेर ढुकेर बस्नेहरूलाई पोइ भनेको पोइ हो।
त्यस्तो त ढुकेर त बस्दैन। अब त्यत्रो कमाउनु भएको थियो, अब त नगए नि हुन्छ। यत्रो पैसा कमाएको त यतै पसल खोले नि हुन्थ्यो लुबुतिर, त्यही भएर त आउँथ्यो।
जाबो यहाँ पसल खोलेर के गर्ने, आफ्नो उतै कामको मेसो छ। अब
दाइ पनि फेरि विदेश त्यत्रो गइराख्नुहुन्छ, बस्दै बस्नुहुन्न, फेरि दायाँ बायाँ लाग्ला नि दाइ पनि।
कहाँ लाग्छ, कसले हेर्छ, के यसलाई कोहीले हेर्छ?
त्यो त मलाई सबै थाहा छ कसले हेर्छ भन्ने।
के थाहा
त्यहाँ गाउँमा सब हल्ला चलिसकेछ बिनासँग लागेको, तपाईँ फेरि आफ्नो पहिले कालो भनेर कोहीसँग लाग्दैन भनेर तपाईँ फेरि को बिनालाई चिन्नु छैन?
को बिनासँग?
यही गाउँको बिना, त्यो पल्लो घरको उता घर छ है।
ए आमा, तँसँग लागेछ र?
थाहै रहेनछ तपाईँले, आफ्नो बुढालाई खुब सोझो मान्नुहुन्छ।
के मजा गरे के हो कि साँच्चै भने के हो?
मजाक त गरेको होइन, अब खै मैले नि त्यस्तै हल्ला सुनेको थिएँ। अब गाउँमा नि त्यस्तै पुरै हल्ला छ, दुइटा हिँड्छन् रे। अब परमानै त अब त्यस्तो त देखेको छैन, तर एकचोटि चाहिँ यही घरमा देखेको थिएँ चिया खाएको दुइटा बसेर।
तँ बिना यहीँ आएर?
यहीँ आएको थिएँ नि एकचोटि, फेरि बाटोतिर हिँड्दै सँगै हात समाएर हिँडिरहेको थिएँ, त्यो पनि देखेको थिएँ।
हे रामा,
अब
के टेन्सन आइलागेको त बाबै यस्तो, म त के गर्ने होला, त्यत्रा म कुरा खोले।
खुब आफ्नो बुढोलाई सोझो भन्नुहुन्थ्यो नि, सोझो मान्छे त।
सोझो त अब सोझै होला जस्तो लाग्थ्यो के रे नानी, धेरै टेन्सन नदेऊ भो, जाऊ तिमी। अमन परी के म त गाउँलेका कुरा फटाउने कुरा हुन् कि मिलाउने कुरा हुन्।
अब म जे कामले आएको थिएँ त्यो काम चाहिँ गरिदिनु, मैले बरु पछि भयो भने ऋण तिर्दिउँला,
ल ल भरे भोलि ब्याङ्कतिर गएँ भने निकालिदिउँला। अब यहाँ आफ्नो यहाँ कत्रो कुरा फुस्केर यहाँ के भइसक्यो, जाऊ अहिले। झिझो लाग्दो अमन पर्दो कालो कालो भनेको
गराइदिनु होला फेरि। अब यही भयो नि भनिदिएँ, नत्र तपाईँको बुढा उपकार, तपाईँकै बुढाले ठुलै उपकार गरेछ नि त।
ठुलै उपकार गर्यौ भनेर नि पहिल्यै आएर भन्ने भए के हुन्थ्यो र। ल हेर त, राम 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 राम, सबै कुरा बङ्गालीको फोटोसम्म देखाइसके त्यसलाई। निकै ढाकछोप त गरी थिए, मन पराउनेले त पराउँछन्, तपाईँले मन नपराए नि त भयो नि थियो त्यसले। त्यत्रो भन्दा भन्दै म बुद्धि नभएको कर्म हाराले फेरि ए कसले हेर्ला, हे भगवान् के गर्ने होला नि, के गर्ने होला। अब त यसै त मेरो नाममा घर गरेर गर्दिनँ भनेको, अब त झन् के गर्देला र। अब साँच्चै त सल्लाह रहेछ हो नि, अब हावा नचली पात हल्लेन होला त, पक्कै नि केही न केही गरेकै भएर भने होला नि। छ्या, म त के गर्ने होला ए रामा। त्यो बिनाले फेरि त्यत्रो मैले कुरा खोल्दा नि नखोल्ने के, त्यो घुसघुसे निलौटी मर्न नसके कि त्यसलाई त भर्खरै बाणले हानेर त्यसले त मेरो पैसा गएर केही बोल्नै नसक्ने बनाइदिए हुन्थ्यो भगवान्ले। त्यत्रो भन्दाखेरि सपोर्ट गर्दाखेरि म बुद्धि नभएको कंसले नि बुझ्न पर्थ्यो नि, खै कुरा बुझेको, बर्बाद भएन रामा नि। अब के गर्ने हो, टेन्सन माथिको टेन्सन मलाई जहिले सुकैको, के गर्ने।
कौवाको बच्चा खसेरहेछ, अब यसकै आमालाई दिनु पर्यो। जानु गयो गर्ने। ओहो हो, दामी उड्दो रहेछ कौवाको बच्चा त। तर कौवाको बच्चा पनि उडाएँ,
ए आइपुगिसक्नु भयो तपाईँ?
आइपुग्यो नि।
कति छिटो आइपुग्नु भएको छ। फेरि म आउँछु भन्दा भन्दै म त फेरि ढिलो भयो। तपाईँसँग एउटा जरुरी कुरा गर्नु छ कि यहाँ, त्यही भएर म यहाँ हतार हतार बोलाएको छु।
के के जरुरी कुरा पहिला सुन न, आउने गरेको थिएँ है,
के बस्नु त यहाँ कति खुसीको कुरा छ के।
कौवाको बच्चा खसेरहेछ, मैले समाएर उडाइदिएँ नि।
ए हो र? ए उडाइदिनु भयो, ठिक भयो। अब तपाईँले सोचेको कुरा त स्योर पक्का पुरा हुन्छ ल।
हुन्छ क्या हो?
अब नहुने त कुरै छैन क्या, तपाईँको बुढी त उहाँ सोझी छ, ए त्यसको त त्यसले त भनौँ भने मार्चे भन्नुहुन्थ्यो नि, तपाईँको बुढीको काण्ड त तपाईँले सुन्नुभयो भने बेहोस हुने यस्तो रहेछ।
के कुरा?
हाम्रो त यो के कुरा हो र, तपाईँको बुढी त उहाँ बङ्गालीसँग लागेर रे, बङ्गालीसँग बिहा गर्ने हो रे, यहाँको सम्पत्ति त सबै उसको नाममा गराएर चाहिँ बङ्गालीसँग पहिले जाने हो रे, बङ्गालीसँग उहीँ लिभिङ टुगेदर कि के बसेकी थिए रे, अनि त्यो त अब यहाँबाट गएर त उसँग बिहा गर्ने हो रे, यहाँको सम्पत्तिभरि सबै लगेर।
ए हो र, त्यस्तो पो भन्ने?
त्यही भनेर त्यहाँ तल भेट्टाएको थिएँ मैले नि, होइन जसरी कुरा गरेको थिएँ त्यसले त सबै कुरा खोली मसँग।
अँ
अनि मेरो बुढालाई चाहिँ नभन, अरूलाई चाहिँ नभन, हेर यस्तो यस्तो हो, म त यो पोइ त मलाई मनै पर्दैन, फर्स्ट गनाउने राम्रै लाग्दैन, ऊ त कति ह्यान्डसम छ भन्थी, फोटो नि देखाएको थिएँ ह्यान्डसमै रहेछ क्या न त, सँगै बसेर चुप्पा खाएको ए के के गरेको फोटोहरू सबै देखाएको थिएँ मलाई त। तपाईँको बुढी त खोइ के हो के हो, त्यो त्यसको मायामा डिप्रेसनमा पुगे के हो कि के हो, मैले भन्नु सोध्नुभन्दा अगाडि नै सबै कुरा आफैले भनी के रे।
ए मलाई यो अघि अंश माग्दै थियो त्यो जग्गा, त्यो
ए जग्गा मागे थिएँ, त्यही त नि उसले त्यो उ गरेको जति जग्गा चाहिँ सबै आफ्नो नाममा गर्न पर्यो, अनि त्यहाँबाट सुत्त डिभोर्स गरेर त्योसँग बिहा गर्न पर्यो भन्थे। अझ उतापट्टि त उहाँ स्वास्नी छोराछोरी भएकोसँग लागेकी हो रे क्या त्यो त बङ्गालीसँग।
त्यो मलाई त्यो अंश त्यो के अरे मेरो जग्गा चाहिँ पास गरेर देऊ, मलाई चाहिन्छ भन्दै थियो। म जग्गा एक चौपरी जग्गा दिन्न भनेर भने
ए त्यसो भने मैले त अझ त्यसलाई उपन्साउनको लागि के भनेको थिएँ भने त्यस्तो बिजनेसम्यान नेपालमै बिजनेस छ अरे क्या त्यसको त, त्यस्तो बिजनेसम्यानसँग मन पराकी रहेछ, उ लभ परेको रहेछ, जहाँ अब त्यो सम्पत्ति किन आँखा लाउँछौ र किन लोभ गर्छौ र छोडिदेऊ भो अब बुढैलाई भनिदिएको थिएँ कि रे, त्यो मेरो दुःख गरेको सम्पत्ति त लिन्छु भो भन्थिन् के रे।
मलाई दिन्न त्यो जग्गा, म दिन्न पनि दिन्न, पास पनि गर्दिनँ, त्यो मेरो जग्गा कहाँ उसलाई दिनु हो। बरु त्यही बङ्गालीसँग बिहे गरेर जानु मन छ भने जाओस्,
जाओस् त नि, झन् सजिलो हो क्या आनन्द।
अनि तिमी र म बिहे गर्ने बस्ने आनन्द भएर के भएर
त्यही त अनि अब त्यस्तो रहेछ, थाहा भइहाल्यो, कुरा क्लियर भइहाल्यो, त्यसको मुखबाट सबै ओकालियो। अब त्यसलाई कि त डिभोर्स गर कि त यो घरबाट निक्ली भन्नु क्या, सबै कुरा थाहा पाइसकेपछि त किन राख्ने हो र, अनि त्यहाँबाट तपाईँ र म बिहा गरौँ ल।
गयो भने जान्छ 15 दिनभित्रमा, गएन भने म निकाल्छु म।
डिभोर्स गर्न लाउनु क्या, डिभोर्स गर्न लाउनु भयो भने सजिलो हुन्छ हामीलाई, बाटो नि खुल्छ, बिहा गरेर बस्नबाट कोहीले रोक्न नि सक्दैन। यही कुरा सुन्नु थियो त्यसको मुखबाट, सुनिहाल्यो, सुनेपछि त आनन्दै ढुक्कै भयो के।
राम्रो भयो नि, ढुक्क पनि राम्रो पनि भयो।
डिभोर्स चाहिँ जसरी हुन्छ गरिहाल्नु है, नभए घरबाट निक्लेर जा भन्नु। अब फेरि कसैले देख्यो भनेदेखि झन् अब डिभोर्स हुनु अगाडि नै देखेको भेटेको कुरा थाहा भयो भनेदेखि झ्याउ हुन्छ। जसरी हुन्छ तपाईँले सुन गहना के अरे सुन पैसा ती जग्गा जमिन चाहिँ एउटा दिने काम नगर्नु है। हेर्नु फेरि पछि हामीले बिहा गरिसकेपछि खान पर्यो के अरे दुःख पाइन्छ फेरि, त्यसले सबै लगी भने त
सुन पैसा जग्गामा दिन पनि दिन्न,
केही दिने होइन। त्यहाँ त तेरो यस्तो यस्तो रहेछ, सबै कुरा मलाई थाहा भयो, तँ यो घरबाट निक्लिन्छस् कि के गर्छस् भनेर भन। फेरि मैले भनेको यो कुरा सब त नभन नि, मलाई नभन है भनेर 50 चोटि भनेको थिएँ के रे।
किन भन्ने म भन्दिनँ त्यस्तो कुरा, भन्न पनि भन्दिनँ, जे गर्छु म गर्छु।
त्यसलाई फेरि दसैँ लागे रहेछ क्या, अरू कोहीसँग नभने मैसँग भन्न आइपुग्नु पर्ने हेर त।
7.5को दसैँ छुनु छ त, अनि भनिहाल्छ मान्छेको दसैँ लगाएपछि।
त्यही भनेको त्यसको त त्यसलाई त्यसको अब उल्टो दिनको सुरु भइसकेको रहेछ, थाहा भइसक्यो। जो है म फेरि कोही मान्छेले देखेँ भने झ्याउ हुन्छ।
ल ल म जान्छु है, ल जाऊ है।
ल अहिले जाउँ है, छुटौँ।
फेरि कोही मान्छे देख्यो भने अप्ठ्यारो पर्छ क्या।
ल फोनमा कुरा गर्दै गरौँ ल।
क्या कर रहे हो यार तुम? मैं बोल रही हूँ ऑनलाइन आओ, ऑनलाइन आओ, तुम ऑनलाइन नहीं आ रहे हो। ऐसी कौन सी वजह है कि तुम ऑनलाइन नहीं आ सकते हो? तुम अपनी बीवी के साथ जाके बैठे हो, क्यों नहीं समझती मैं यार? तुम मुझसे कुछ ना कुछ झूठ बोल रहे हो, बहाना करते हो बहुत ज्यादा। देखो अब मेरा यहाँ नेपाल में रहने का मन नहीं कर रहा है, अब मैं इस घर में रहने की मन नहीं कर रहा है, इसलिए तुम जल्दी आओ। नहीं तुम नो नो, एक हफ्ता नहीं होगा, तुम 2-3 दिन के अंदर अंदर तुम नेपाल आ जाओ। क्यों नहीं आ सकते? जब पहले पहले हम दोनों मिले थे तो अब तुम जब जब चाहो जैसे चाहो तैसे तुम चल सकते हो, तो अब क्यों नहीं चल सक रहे हो? नहीं, मेरा यहाँ पति के साथ झगड़ा हो गया है, इसके साथ मेरा अच्छा नहीं हो रहा है, ये क्या क्या बोलता है, ये दूसरी औरत के साथ इसका संबंध है, ये पता नहीं ये क्या है, मेरे को कुछ देगा नहीं, कुछ भी बोल रहा है, तो मैं यहाँ कैसे रहूं? नहीं, तुम जल्दी आओ। अगर तुम ऐसा करते हो ना तो मैं तुम्हारी बीवी को कॉल करके ना सब बता दूंगी, मैं बोल रही हूँ। फिर तुम्हारी बीवी का नंबर है मेरे पास, मैं बता दूंगी।
कोसँग बोलेको थियो? त्यो को फोनमा खै साथी खै हामी पनि बोल्नु ल्याउ त मोबाइल होइन।
साथी हो। के बोल्छस् लाटो त गाडोले? हिन्दी जाने खास? म पनि बोल्छु रे, जाने खास? इङ्ग्लिस जाने खास?
ए विदेशमा रमाउन गएको कि कमाउन गएको? कोसँग बोलेको थियो?
रुको इधर इधर, मेरा हस्बैंड जो है ना उसके साथ मेरा लड़ाई हो रहा है, तो तुम थोड़ी देर रुकना। हाँ, कमाउन नि गएको, रमाउन नि गएको, कमाउने नि हो रमाउने नि हो भन्ने थाहा छैन के? म चाहिँ पसिना यो त 80 डिग्रीको घाममा मजाले पसिना चुहाएर कमाएर महिने पछि खुरु खुरु त कलौटेलाई पठाइदिए हुन्थ्यो भन्ने सोच्छस्?
कमाए पैसा, धेरै पैसा कमाएर यहाँ पठाएको हो।
हो, नपठाएर कसले पठायो त? तेरो बाउ म आएर पाले छैन, तेरो आमा आएर पाले छैन।
धेरै ठुल्ठुलो कुरा नगर।
रखो रखो, तुम फोन रखो, थोड़ी देर बाद कल करूंगी मैं। ठीक है रखो।
कि नत्र यो के मेरो घर छोडेर जा, कि नत्र मलाई डिभोर्स they.
के म घर छोडेर गएपछि मैले डिभोर्स दिएपछि तैँले त बिनालाई ल्याएर यहाँ राखौँला भन्ने सोचेको? के सोचेछस् तैँले? मैले थाहा पाएन भन्ने सोचेछस्? हँ, तेरो करतुत मैले थाहा पाएन?
तेरो बारेमा सबै थाहा भइसकेको छ मैले।
मैले नि तेरो बारेमा सबै थाहा पाइसकेको छु। के तँ कुन सा गतिलो होस् र?
त्यो
तँ गतिलो होस्?
बङ्गालीसँग बसेको, खाएको, हिँडेको सबै थाहा भइसक्यो मैले।
तँ पनि बिना
त भन म भन अगाडि नै, म त के कहिलेकाहीँ त्यसो भाँसी बोल्ने हो नि बिनासँग, हामीहरू त्यस्तो छैन।
ए म नि हाँस्ने बोल्ने हो, बङ्गाली देख्दा बित्तिकै रुँदै हिँड्ने कुरा भएन के रे? हाँस्नै पर्यो बोल्नै पर्यो, काम गर्ने बङ्गालीसँग हो। के कुरा गर्छस्? हाँस्दैन बोल्दैन हिँडेर काम हुन्छ? देखेछस् तैँले? परमार छ तँसँग?
यहाँ खुरुक्कै जा, मेरो घर छोडेर यहाँ बस्नु पर्दैन।
जान्न, मर्न पऱ्यो नि जान्न। तैँले भनेर हुन्छ? अलक्षिना बाम मर्न नसकेको गिद्धले लान पर्ला भनेर त दुनियाँ कुरा गर्दो रहेछ।
अनि कसले भने हुन्छ? यो त कमाउनु गएको होला भनेर ढुक्क ढुक्क बसेर थिएँ।
नामर्द त नामर्द, स्वास्नीले कमाएर ल्याउली र दुईटा हातले मुसेर खाम्ला भनेर बस्ने त नामर्द यस्तै हो।
मर्दैन कि के चाहिँ गरे विदेशमा?
मर्दले त ऊ पाकिस्तानीले मलाई माया गर्यो, सम्पत्ति दियो, जे भन्यो त्यही दियो।
हो जान उसैसँग जा।
जान्न जान्न, त जान बिना सजा, मैले किनेको मेरो अंश दे, म जान्छु ल।
हामीले त्यस्तो छैन, हामी बिना र म
छैनस् छैनस्, त्यही त छैनस्, मलाई थाहा छैन, मैले केही थाहा पाएको छैन। ढाँट अझै अहिले रन्काइदिउँला गाला साला, अहिले मर्ने गरेर
रन्काउने होइन कि कसले चाहिँ रन्काउँछ न तँलाई पनि मार्छु, यो केटाले पनि मार्छु म।
मारिस बङ्गालीले। त जस्तो कहाँले भेटेर मार्छस्? के मुसा हो, जुका हो तेरो घर आउनलाई?
अहिले रिस नउठ्यो,
मान्छे हो, बङ्गाली हो, तेरो यस्ता घिन मर्नु यिनी लेउलाका आँगनमा त टेक्दा नि टेक्दैन, उता मार्बलमा टेकेर हिँड्ने मान्छे हो।
अहिले रिस नउठ्यो, घाँटी न्याकेर मार्नु बेर छैन फेरि।
कसले मार्छ? धेरै रिस उठाइछ नि, मैले चाहिँ न्याकिदिन्छु म त।
खुरेछ बे मेरो घर छोड।
जान्न, लु के गर्छस् गर, डराउन्न म, जान्न। के गर्छस्?
छोरी मान्छे भएर कमाउनु गएको भन ढुक्क बसे त रमाउने गएको रहेछ।
ओ त कमाउन त तँ जान पर्थ्यो नि त, मलाई घर छोडेर तँ जान सकिस्?
त्यो जितेर कुरा नगर।
नुहाई भन्दा नि मान्ने होइन, दाँत मोल भन्दा नि मान्ने होइन, गनाउने सुर्ती खाछ, रक्सी खाछ, घिन मर्नु भएछ, अनि यस्तालाई नछोडेर कस्तालाई छोड्ने? मेरो मैले कमाएको अंश दे मलाई, तेरो अंश नि चाहिँदैन, म छोडिदिन्छु तँलाई,
तँलाई त एक चौरी जग्गा पनि पाउँदैन, सुन चाँदी पैसा पनि केही पाउँदैन।
तँलाई मारेर फालिदिन्छु मैले दिएनस् भने। त्यस्ता बङ्गाली 4जना झिकाउँछु र तँलाई बन्दुक हानेर उडाइदिन लाउँछु मैले त,
मलाई हो कि तँलाई चाहिँ को मर्छ अब? के का चारजना सक्छन्, 12जना झिका न, के चारजना?
झिकाउँछु बन्दुक हानेर। मरेपछि बङ्गालीले मारो रे, यो त कुनै के हो भन्छ नि, त्यो टेररिस्ट हो कि टेररिस्ट रहेछ, त्यही भएर मार्दे गोली हानेर, यो त विदेशीसँग मिलेर नेपाललाई लुट्न ला रहेछ भनिदिन्छु म त।
धेरै ठुल्ठुलो कुरा नगर है, तेरो सबै मलाई थाहा भइसकेछ।
यसै नहुने उसै नहुने, धेरै औँला ठडाएर कुरा नगर, भात दिम्ला। तँ जहाँबाट थाहा पाएर के गर्छस्? हो म त लागेकै हो, के परमार छ तँसँग? बङ्गालीसँग लागेकै हो, त्यहीसँग बिहा गर्ने हो, त्यहीसँग जिन्दगी हाल्ने हो, त कलौटे त गनौटेसँग बस्ने होइन, लु के गर्छस् गर।
के गर आफै तिमी गर न, अनि म पनि गर्छु।
मैले किन गर्ने?
तिम्रो त सबै कर्तव्य सबै मलाई थाहा भइसकेछ।
थाहा भयो थाहा पाइस् त, मैले भनिदिएछु, थाहा पाइस् त तेरो नि। त कुन छा खण्डे कुमार होस्?
ए घर भने मेरो बाउको जग्गा हो, मेरो बाउको घर एरिया हो, मेरो बाउको घर हो। तँ यहाँ बोल्ने गरेको छैन, छैन।
म विदेश गएको बेलामा तैँले यहाँ दुनियाँ केटीसँग लाएर मैले कमाएको धन हिनाबिना गरिस्, मलाई घर न घाटको बनाइस् भनेर अहिले मलाई घर आएर घरेलु हिंसा गरेछ भनेर मैले चाहिँ मुद्दा हालिदिन्छु अब।
कुन कानमा मुद्दा हाल्छस्? तेरो पनि कर्तव्य सबैमा,
कानमा होइन कानुनमा, तेरो देब्रे कानमा हाल्छु आइज त, बौला जस्तो हाल्छस् तैँले, हालेर लाग्ने त त त जस्तो
तेरो कर्तव्य सबै मलाई थाहा भइसकेको छ, तँलाई पनि हालिदिन्छु केसमा। धेरै नबोल, भरे ढुङ्गा उचालेर मार्न पर्छ फेरि।
मारिस् मारिस् त जस्ताले मार्छस् भनेर म डराएर look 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 कामेर हिँड्छु बौला।
यसले त।
कराउँछ सजाय, कराउँछ।
धेरै नबौला है, मैले भनेको धेरै नबौला।
हान्दैन हान्दैन,
तँलाई म त बिनासँग गएर सोध्छु, त्यो बिनालाई 2 लाख रुपियाँ दिएर हो मेरो योसँग सम्बन्ध थियो भन्ने गराएर तँलाई मैले कसरी जेल हाल्छु त अपराधीलाई त देख्लास् तँलाई।
सोट सोट, तँलाई पनि जेल हाल्छु, तँलाई पनि जेल हाल्छु। बल्ल गयो, नत्र यसले नै पक्लकै पार्थेँ म। विदेशी गएको मान्छे विदेशी जान्छु भनेर गयो, आखिरी लास्टमा आउँदा रमाएर आएछ, मलाई पो थर्काउँछ उल्टै। मेरो आफ्नै घर जग्गा छोडेर म जान्छु, यसलाई म सम्पत्ति दिन्छु, यो चप्पर माटो पनि दिन्न, सुनचाँदी के पनि दिन्न, जस्तो केस हाल्यो भने हालोस् न, मेरो भने उसकै खतरा केस छ, उसलाई हालिदिन्छु म त मुद्दा एकैचोटि। रिस उठाउँछ।
दिक्क लागेको छ लाग्न पनि यो घर देखेर नि म त वाक्क लाग्दो पोइ दिक्क लाग्दो घर भने जस्तो भएको छ। अब त्यो यसै पनि त्यो सुन्ते अब 15-20 दिनमा त्यहाँबाट निक्लेर गइहाल्ने। त्यो निक्लेर गएपछि सट्ट नवीनसँग बिहा गरेर जाने हो। त्यही सोचेर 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 यो आँगन पनि सफा गर्न नि मन लागेको छैन, यस्तो फोहोर भएको छ। भयो नि भओस्, अब त्यो नवीनको घरमा गएर भित्रेपछि त स्यात्त केही गर्न नि नपर्ने, आनन्दको घर छ। अब ढलन गरेको घर पनि भाग्य नि चाहिने रहेछ के, सफामा आनन्दले बस्न त चाहिन त, के गर्ने अब। त्यहीले नगरी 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 यो आँगन पनि यस्तो भएको छ। त्यो कहिले निक्लेर जाली र अनिखेर स्यात्त
ए बिना के गर्दैछस्?
हजुर क्या नि हो, म त घाम भएर बसिरहेको छु दिक्क परेर।
ए सन्चै राम्रै छेउ?
सन्चै छु, अहिले भर्खरै त्यहीँ भेटेर आएको होइन र, के को सन्चै आरामै।
भेटे नि एकछिनमा मान्छे खुत्रुक मरिहाल्छन्, के भर हुन्छ र मान्छे मर्न र बाँच्न कहिलेको जमानामा।
के नचाहिँदो कुरा गर्नुहुन्छ है दिदी?
अब उति छिनै ठिक भएको मान्छे उति छिनै खुत्रुक्क मरेको देखिन्छ। अघि मैले यसो हाँसो मजाकमा के भन्दै रहेछ यसले भनेर विचार गर्नलाई बङ्गालीसँग लागेको छु, यताउति भनिदिएको के तँलाई। अब फेरि तैँले फेरि सिरियस लिलिस्, यताउति कुरा गर्लिस्, फेरि साँच्चै लागिरहेछ, फेरि म नि विदेश जान्छु, बरु बङ्गाली त्यस्तो राम्रो भेटिँदो रहेछ विदेश गसी भन्लिस् भनेर यसो बुझाउन आएको हो, त्यो त होइन।
ए मसँग अब त्यत्रो पैसा कहाँ छ र विदेश जाने, म कहाँ जान सक्छु र?
अब के थाहा तेरो बुढोले झिकाएर यताउति गर्न नि हुने भनेर क्या, फेरि बेत्तेला ल र नगएस्, त्यस्तो नगरेस् बङ्गालीसँग। कहाँ बङ्गालीले हामीलाई हेर्छन्, वहीँ कति राम्रा राम्रा गोरा गोरा लुगा पनि उस्तै लाउने, ब्रान्डेड लाउने, कति राम्रा राम्रा केटी हुन्छन्, कहाँ हामी जस्तालाई हेर्छन् र।
ए अनि त्यो मोबाइलमा त्यो चुप्पा खाएको गाला जोडेर बसेको त्यो चाहिँ अनि के हो त?
लाटी त लाटी, त त लास्टै लाटी भरस्टै कि सोझी छेस् के त फेरि।
अनि
एआई भन्ने थाहा छैन तँलाई?
के हो त्यो एआई भनेको फेरि?
एआईले जस्तो सुकै फोटो नि बनाउन मिल्छ। यहाँ तेरो नि मैले त्यही बङ्गालीसँग चुप्पा खाएको बनाइदियो होइन, बनाइदिइसकेको छु,
लु त लु बनाइदेऊ त हेरौँ। नचाहिने नचाहिने कुरा नगर है,
फेरि नचाहिने भन्छ के। यहाँ बनाइदिए जस्तो लाग्यो, खोइ त यहाँ। ए होइन, बनाउँछु भनेर सोचेको थिएँ, तेरो फोटो भएन अनि त्यही भएर के लागेछ त। हेर त हाँस त के छ।
नचाहिने नचाहिने कुरा नगर के।
ए ल
ल देखाउ त, ल बनाउ त, ल ल ल बनाएर देखाउ त।
ल फोटो खिचेँ होइन। अब यसरी यो एआईमा जाने। ए नेट छ तेरो घर?
नेट कहाँ हुनु, यो लड्न आँटेको घरमा नचाहिने अब कुरा गर्छौ तिमी पनि।
नेट चाहिन्छ क्या फेरि यो सब गर्न त नेट हुनपर्छ। एआई भनेको त अहिलेको जमानामा त थाहा हुनपर्छ नि। यस्तै लाटी न बाठी कि भएर तिम्रो पहिले तिमीलाई हेपेको हो के, अलि टाठी बाठी अलि यसो बुझ्ने
अब के गर्ने, तिमी जस्तो चलाक हुन सकिएन के रे, अब के गर्नु?
चलाख, अब के चलाख हुने। अनि तिमी त मेरो पैसा लागि छेउ भन्ने सुन्छु, के हो कुरा?
के हो रे?
त्यही भन्न आएको थिएँ मलाई त गाउँका मान्छे त बिना लागि छे, पहिला भाउजू भन्ने, अहिले आफ्नै दिदी जस्तो लाग्छ भन्ने, भाउजूको साइनो फेरेर दिदी भन्ने, खास कुरा के हो र बिना मलाई नढाँटी भन त ल।
कसले नचाहिने कुरा नगर है, कसले भन्नु त्यस्तो कुरा? के को लाग्ने हो र, किन लाग्ने तिम्रो पैसासँग?
के नचाहिने कुरा हो नि, लागि छेउ रे त तिम्रो पहिले, त्यही भएर उहाँलाई मन मारेको हो, मैले भनिदिइसकेँ तिम्रो पहिलाई।
अब भन्छौ 5 वर्ष अगाडिदेखि मेरो पहिले फोन गर्न छोडेको, अब तिमीले अहिले भनेर अब मसँग नबोल्ने होला अचम्मको कुरा।
पहिला नि अरू अरूसँग तिम्रो त लाग्ने बानी थियो रे त, अनि त्यो आइमै त्यस्तै खत्तम हो भनेको थियो तिम्रो पहिले।
जस्तो आफू त्यस्तै अरूलाई नसोच है, म कोहीसँग नि लागेको छैन।
के को अरूलाई नसोच्ने नि, यदि तिमी मेरो पैसा नलागेको भए त्यो बङ्गालीको कुरा गर किन गर्यौ मेरो पैसाको? मैले यो गाउँमा अरू कोहीलाई भनेकै छैन, मैले तिमीलाई भनेको थिएँ, तिमीले तुरुन्तै गर मेरो पहिला भन्यौ भनेपछि त तिमी नातो सम्बन्ध नभई भन्छौ तिमीले।
ए मेरो त्यो म लागेकै हुनपर्छ, त्यति भएको कुरा आफ्नो गाउँठाउँमा बिग्रिन लागेको भएको कुरा।
के एआई भनेर नबुझ्ने त जस्तो गोबर गणेश गोबर हगेर खाने आइमाईले त दुनियाँको कुरा गर्दै हिँड्ने।
ए त चाहिँ दुनियाँसँग लाग्ने, अझ मसँग आएर मेरै घरमा ठुलो कुरा गर्ने?
किन त मेरो पैसा किन लाग्ने?
लाग्छु त, त चाहिँ लाग्न हुने, म चाहिँ लाग्न नहुने भन्ने हुन्छ।
तँलाई
त चाहिँ किन लागिस् त नि दुनियाँसँग पोइ घरमा हुँदा हुँदै?
के प्रमाण छ तँसँग?
किन छैन तेरो थुतुने? अरू गाउँकाले मेरो कुरा चाहिँ गाउँकाले भनेको त पत्ताउने सत्य हुने, अनि तेरै थुतुनोले म मेरो कान परेको चाहिँ मजाक गरेको, अरूले नि मजाक गरे होला नि त्यस्तो त।
मैले त मजाक गरेको, मेरो बुढोले तिनीहरूले फसाइ कि हो बुढी मलाई, म सोझो मान्छेलाई फसाइ, त्यसलाई राति राति मलाई भेट्न आउने, तरकारी मिठो पकाएको छु हजुरलाई मनपर्ने तरकारी भन्दै लिएर आउने, अनि मसँग आएर मेरो बिस्तारामा घप्लक्क सुत्ने, अनि मैले जाऊ तिमी घर भन्दा नि नमान्ने।
नचाहिने कुरा नगर है पागल जस्ती। आफू दुनियाँसँग यत्रो वर्षसँग सँगै बसेर आउने, अनि म त के सँगै सधैँ सधैँ सँगै बसेको होइन, त चाहिँ नारेर सँगै बस्न हुने, म चाहिँ जब बोल्न हाँस्न किन नहुने र यस्तो नि खोजिस् भने बिहा गरेर भित्रिदिन्छु अनि खालिस् हाल्छेस् मुद्दा।
त्यही त तँलाई मुद्दा हालेर तेरो त फेरि बाउबिहाको मुद्दामा के हुन्छ तेरो हाल त।
त चाहिँ दुनियाँ खोज्दै हिँड्ने अनि पहिले चाहिँ सती सावित्री भएर बस्न पर्ने त्यस्तो नि हुन्छ र?
ए प्रमाण झिका न,
किन नझिकाउने? त्यही मोबाइलमै छ त प्रमाण।
ल ल ल झिका, ल ल झिका, ल झिका न, झिका न सक्छस् भने।
के नझिकाउने भयो? अहिले डिलिट गरिसकिस् होलिस् अनिखेर के नगर्ने भन्छेस्।
मेरो पहिले त खुद कबुल गरे।
मैले नि यहाँ मोबाइलमा तैँले बोलेको जति कुरा मलाई लाठी सम्झिन्छस् होला, मैले नि यहाँ रेकर्ड गरेर राखेको थिएँ, तेरो कुरा कसरी ओकालम भनेर हिँडेको थिएँ म नि।
त्यो त्यही त एआई भनेको के हो भनेर थाहा नपाउने लाटीले मोबाइलमा रेकर्ड गरेर राख्छस्, लाटी कैन भयो कि।
मैले त अब भनिदिएको के भन्ने रहेछस् भनेर कुरा बुझ्न खोजेको हो के, तैँले के भनेर फल्ने रहेछस् भनेर।
त्यही त
त्यो त अब एआई त मैले यहाँ भर्खरै मेरो मोबाइलमा निकालिदिन्छु, ठुलो कुरा गर्छेस्।
निकाल्छेस् निकाल्छेस्,
त्यो एआई र ऊ सत्य हो भन्ने कुरो ऊ चेक गरेपछि थाहा हुन्न, त्यो हेर्दैखेरि हेर्दाखेरि थाहा हुन्छ।
चेक गराइन, चेक हिँड मिडियामा हिँड, हेर्दाखेरि तेरा फुटेका आँखाले देख्छेस्।
तेरो फुटेका आँखाले चाहिँ देख्छस् होलिस्।
अलक्षिणी कैन भयो कि अर्काको पैसा लाग्नु छ,
तँ चाहिँ अर्काको कोही दुईटा छोराछोरी भएकोसँग किन लागे के होस् त नि?
आफै गर भाइ, यो त आफै गर बिस्तारामा पसारो पर्ने रे अर्काको पोइको बिस्तारामा।
नचाहिने हावा कुरा नगर।
मेरो
त जसरी 24 घन्टा सँगै बस्ने उ गर्ने गरे होइन के रे? कहिले कसो जान्थे नि त जस्तो हो र?
ती हेर त
जान्थे म त हो। अब बिहा गर्नु लागेको छ त जा त्यो बङ्गालीसँग, हामी त बिहा गर्न लागेको।
लाज बोल, ए गइस बिहा गरेर ग जान्न म त।
जान्छेस् कि जान्नस्?
अब तँ त न तेरो पोइकी न मेरो पोइकी, तँ त यही सासू के अरे एउटी आइमाईले आमा आगुमसम्म मरिहाल्छिन्, म पहिला गइहाल्छु, केलाई खेती गर्ने हो र गर्दिनँ भनेर बसिथिएँ रे। अनि न आमा मरिरे न पहिला गइरे भन्थे। त्यस्तै चाहिँ अब पहिला जाम्ला भन्दा घर सफा नगरी बसेको, तेरो भएको यो ढिकुरो पनि ढल्ली भयो, मेरो पहिले पनि लाग्दैन तँलाई।
हेरौँला हेरौँला तेरो पहिले कसरी राख्ने रहेछ त्यो दुनियाँसँग यत्रो वर्षसम्म बसेर रमाएर आकीलाई कसरी राख्ने रहेछ हेरौँला।
हेरौँला हेरौँला, न कसरी नराख्ने रहेछ हेरौँला, नत्र तेरो त्यस्तो आफै गएर पसारो परे कि हो, मैले केही गरेको होइन बुढी, किन नभन्ने, नत्र मैले कसरी थाहा पाउँछु।
भन्छ नचाहिने कुरा। के थाहा र तैँले आफ्नै मनमा नै उक्काउन नि सक्छस् त, चार चौरस त्यो दुनियाँसँग लागेर पल्के कि त।
त्यही त एकाएक भने मलाई त्यसको पहिला फोन गरेर म भनिदिन्छु भन्दाखेरि उसले के भने भन्दा तर म सँगै बसेर भनौँला बुढी।
ए हावा हावा कुरा नगरे, अघि भर्खरै मैले नवीनसँग भेटेर आएको हो, किन त्यस्तो भन्छ होला र?
हो ती कुरा त लैकिरहेछस् त्यो होइन, कुरा त लैकिरहेछस्, किन लाइस् किन लाइस् किन लाइस् कुरा लाउनु तेरो पहिला कुरा
हो लाको हो लाको लाको के गर्छस् लागेको कुरा लाको नि हो, तेरो पैसासँग लागेको नि हो। अब पहिला जान ठिक परेको, पहिला त के बिहा गरेर जाने हो म त।
हो ती पख, अब तेरो उसलाई के गर्छु मैले, तँलाई पख।
तँलाई के गर्छस् त्यो तैँले पनि भने कि हुँदै हो सबै कुरा, तैँले लागे कि हुँदै हो रहेछस्, नत्र भए आफ्नो नराम्रो कुरा कसले खोल्छ नभइकन।
त्यही त पख पख त मैले
ए त्यसरी म त छोराछोरी भएको अर्काको पैसासँग लागेको छु भनेर तेरै मुखले उकालेको हो, म नि भन्न सक्छु के?
त्यही त के भनेको रहेछु अहिले थाहा पाउँछेस्, तँलाई पख्न।
थाहा पाउँछेस् न नथाहा पाउँछेस्, राक्षस नि त। कहाँबाट फेरि टुप्लुक्क कसले भनेर मरेछ फेरि सुनेर त आएर पो मरिछ। मुद्दा त हाली भनेको नि जेल पडिने हो कि के गर्ने हो, रिसै रिसमा फेरि सबै कुरा भने आफूले पनि। अब त्यही नवीन मुर्दारले भन्नु होला के सबै कुरा त त्यसलाई, अरू त कसले भन्छ र? अरू कोहीलाई त्यस्तो कुरा गरेकै होइन, त्यहीलाई गरेको हो। त्यसले त्यो अलक्षिण राक्षस बौला जस्तोले त त्यसलाई झन् ए जिन्दगी बिताउँला बिहा गरौँला भनेर त्यत्रो सपना बुने, त्यो राक्षसले त झन् आएर आफै पसारो परी के हो भनेर पो भन्ने रहेछ त्यसको स्वास्नीसँग। त्यसको स्वास्नीले सबै कुरा गरेपछि त्यसलाई लपक्क भयो होला नि, फेरि त्यसको स्वास्नीसँग नि ठिकै, मसँग नि ठिकै। त्यसलाई के गर्नु र, टाउको साउको फुटाएर मारिदिनु जस्तो रिस उठ्यो मलाई त त्यसको कुरा सुनेर।
नवीन दाइले किन बोलाउनु भएछ त? अघि भर्खर गएर आएको कि बुढाबुढी मिलेर सल्लाह गरेर पैसा दिने कुरा पो गरे कि? जान पर्यो, के को लागि बोलाएको छ नि त। दाइ, किन बोलाउनु भएको नि?
किन भन्नु पर्छ अब? अनि तिमीले भनेकै कुराहरू
के कुरा?
के कुरा हराए, के कुरा भन्नु थाहा छैन, आफैले आफै भन्ने, आफै भनेर हिँड्ने।
अनि कुरा निकाले पो थाहा हुन्छ के कुरा, मलाई के थाहा के कुरा। अब म त पैसा माग्न अघि आएको थिएँ भाउजूसँग, म त त्यही पैसा दिन बोलाउनु भयो कि भनेर आएको त।
मान्छे टेन्सनमा त टेन्सनमा छ।
अब के कुरा भन्नुहुन्छ, के कुरा गरेर मैले
मलाई के थाहा त, विदेशबाट आउँदाखेरि एक रुपियाँ पैसा देखाएको छुइनँ, अनि आफू चाहिँ अनि मेरो कुरा किन गर्दै हिँड्छ त?
के कुरा गरेँ? त्यत्तिकै फाल्टु कुरा नगर्नु है।
फाल्टु कुरा बिनाको कुरा किन निकालेको त?
मैले कहाँ निकालेको र बिनाको कुरा? अब बिनासँग लाग्नु त भएछ, कुरा कुरामा आयो निकाल्दै, अब के नै ठुलो कुरा हो।
हामीले त उसै त यसो हाँस खेल बोलचाल मात्रै गरेको, अनि बिना मसँग लागेको छ, म बिनासँग लागेको छु त।
अनि मैले लागेको भनेको र मैले त तपाईँको बुढालाई दाइलाई के र त्यो बिनासँग हिँडेको देखेको थिएँ, त्यति मात्र भनिदिएको, लागेको त कसले भनेछ र?
कसले भनेछ र? कसले भनेर भाउजूले भन्यो भने हामी कम झरा भयो यहाँ।
ए यो अघि यो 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 पातरी त किन आउँछ भनेको त यो पनि मेरो पैसा लागिछस् क्या हो?
ए
म विदेश गएको देखेन अघि?
तपाईँको पैसासँग लागेको नि, तपाईँको पहिले मलाई आफै बोलाएको
किन बोलाएको तैँले? हँ? त दुनियाँ त कतिवटा आइमाईसँग लाग्छस्, त कतिवटा आइमाईसँग लाग्छस्?
पैसा लिन आऊ भन्ने मलाई क्या रहेछ? म पैसा दिन्छु, पैसा लिन आऊ भन्दै
बिनाको कुरा किन भनिस् भनेर मलाई त्यही भन्नलाई बोलाएको रहेछ। नजा तपाईँको यस्तो बुढासँग नि को लाग्छ?
हुन्न कुरा गर्छन्, बोल्छ हिँड्छ,
को तिमीहरू गाउँमा आई छोरा मान्छे मुखको मुख नदेखेको आइमै जो पनि लाग्ने रहेछौ। तेरो यस्तो चर्तीकला रहेछ होइन? त बिनासँग त रचनासँग त कतिजनासँग लाग्ने होस्?
मसँग आइराखे कस्तो खालको हो?
लागेको छैन कि लागेको छैन।
के कस्तो खालको?
तपाईँकै बुढा बिनासँग लागेको, म कहाँ यस्तो बुढो कालै न कालो ढैसोसँग को लाग्छ? मेरै बुढो राम्रो छ।
किन आएको त बारम्बार मेरो दैलोमा?
तपाईँको बुढाले किन बिनाको कुरा खोलिस् भनेर बुढीसँग किन खोलिस् भनेर त्यही भन्न बोलाएको।
किन बोलाएस् तैँले? किन बोलाएस्?
नचल हात मलाई मारेर तँलाई चाहिँ मार्छ फेरि।
त मारिदिन्छु तँलाई मैले। किन बोलाएको? दुनियाँ आइमैलाई घर घर बोलाखा बस्नु
यहाँबाट उठ्नु पऱ्यो भने फेरि बाँच्नु गाह्रो पर्ला फेरि।
बोब्ला।
मैले बिनासँग लागेको पनि छैन, रचनासँग पनि लागेको होइन।
त्यो बिनाले मलाई खुद भनिछ, म लागेको, म बिहा गर्ने हो, तँ यो घर छोडेर जा, म आएर हुल्लिने भनेर बिनाले मलाई खुद भनिछे।
तँलाई त्यो बङ्गाली बोलाएको छैन, जान।
यिनी दाइ त लागेकै हो क्या, अझ मलाई म माथि शङ्का नगर्नु, बिनाको कुरा किन खोलिस् भनेर मलाई यहाँ थर्काइरहेछन् बसेर।
ल तँलाई मैले मुद्दा हालेर तँलाई घर र घाटको गराइन भने त्यो पनि बारम्बार अब नआउने गर, जसको पहिले बोला त्यतै जाने हो,
अब म त किन बोलाएको छन् कि तपाईँले पैसा दिनलाई बोलाउनु भयो कि भनेर आएको। अब यस्तो कुरा
पैसा आफै कमाउने हो, माग्दै हिँड्ने होइन।
अब भयो भयो, आफ्नो झगडा आफै गर्नु, मलाई नकराउनु।
तँलाई लाज शर्म नभएको हुत्यारा जोगी, तँलाई निलौटो, जस्तो अनुहार त्यस्तै भाग्य रहेछ तेरो त।
म जोगी होइन, जोगिन चाहिँ अब आफू भन्छु।
कालो बन्छु म करोड कमाउने बन्छु, त एक रुपियाँ नकमाउने जोगी त कहाँ मर्दा चाहिँ करोडपति बन्छस्।
अब कमाउँछ कमाएको मैले पनि देखेको छु।
देखेहस्।
विदेश गएको एक रुपियाँ पैसा देखेको छैन।
तँलाई किन देखाउन पर्यो? तँलाई खुवाउन गएको हो? त अपराधीलाई पाल्न गएको हो? म विदेश मेरो आफ्नो नाममा काठमाडौँमा 2 करोडको घडेरी किनेर राखेको छु, के गर्छस्?
हेरेर देखेँ किन त्यही कुरो घरहरू।
त्यही त किन्दैन, सबै तँ जस्तै हुन पर्ने, दुनियाँका अब लोग्ने को कसका लोग्ने विदेश गएछन् भनेर त्यही स्वास्नीसँग लाग्न पर्ने होइन? तँलाई आइमै आइमै घर बोलाएर कसले बस भन, कसले बस भन। हेर अब तँ र म झगडा गरेर लडाइँ गरेर यो टाउको फुटाला फुटाल गरेर केही अर्थ छैन। तँ पनि त बिनालाई छोड्न नसक्ने रहेछस्, बिनाले नि तँलाई ज्यादा बित्ती माया गर्ने रहेछ। मैले तँलाई एक रत्ती रुचाउन्न, म र त्यही बिजनेसम्यान त्यस्तो करोडपति मेरो बङ्गाली हुँदा हुँदा तँलाई म तँसँग बस्ने कुरा नि हुन्न। हेर मान्छेलाई जिन्दगी काट्नलाई कि भुलाउने धन हुनपर्छ कि रूप हुनपर्छ, तँसँग त दुईवटा कुरामा एउटा पनि छैन। मलाई यो तेरो बाउबाजेको सम्पत्ति मलाई एक रुपियाँ केही पनि चाहिएन। मैले विदेश गइसकेपछि मेरो पैसाले किनेको त घडेरी मेरो नाममा गरिदे, अरू तेरो बाउको सम्पत्ति त आफै लिक, त बिनासँग घरजम गरेर बस, म त्यही बङ्गालीसँग घरजाम गरेर बस्छु।
जा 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 जा,
नत्र भने मैले फेरि जति वर्ष नि झुलाइदिन सक्छु तँलाई। यदि त्यो जग्गा इमान्दारितापूर्वक मेरो नाममा पास गर्दैनस् भने तँलाई मैले फेरि घरेलु हिंसा गरेको भनेर म त आफ्नै ज्यानमा पेटी पेटीले आफैले हानेर यता हान्दै काटेर कोतरेर चौकीमा गएर मलाई यसले पिटेर मलाई मर्नु न बाँच्नु गरा भनेर तँलाई मैले जेल हालिदिन्छु, बुझिस् नि? मेरो इच्छा विपरीत यसले मलाई दुर्व्यवहार गरेछ भनेर तँलाई फेरि जन्म कैद म जेल हालिदिन्छु। होस गर, महिलाको हातमा के के छ भन्ने कुरा।
जे गर्नु मन छ गर्दा हुन्छ, डराइँदैन हौ। डराउँछ भन होला, जाने मान्छे जाने बस्ने दिन्छ जग्गा। विदेश जान्छ त्यत्रो न एक रुपियाँ पैसा देखा छैन।
2 करोडको घरहरू किनेछ, ह्यान त्यान बिक्ने छ भनेर ढाक लडाउँछ। ढाक लगाएर के गर्ने, जाने मान्छे गयो हुन्छ। अब जाने मान्छेले अब बाटो छेकेर छेकिँदैन।
बिना पनि अचम्म पर्ने होली। यत्रो वर्षपछि घर फर्किँदैछु, सम्पर्कै नभएको पनि 5-7 वर्ष भइसक्यो। घर छोडेर कतै पो गई कि, तनावै भयो भने कस्तो। आफ्नो अब परिस्थिति नै त्यस्तै पर्यो। बिचरा उसलाई दुःख दिने सोच त थिएन, परदेशको ठाउँ के गर्ने, यस्तै भयो त नि। घरमा त कोही छैन जस्तो छ, ताला लाएको छ, बर्बाद छ मामा। कहाँ गएकी रहेछन् त यो बिना? घर त धेरै समयदेखि मान्छे नबसे जस्तो देखिन्छ। बिना, ए कान्छी, बिना छैन क्या हो? कहाँ गई होला त बिना?
अब त्यो भनेको हिजो निस्किहाल्यो, आनन्द भयो। अब चाहिँ अब बिनालाई लिन जान्छु, ल्याएर मजाले बस्ने हो भनेको कुरा यो नमान्ने, मलाई उल्टै थर्काउने उल्टै कराउने, विदेश गएको भनेर भन्छ, ऊ त बङ्गालीतिर लाएर बङ्गालीको कुरा सुनेर मलाई पो मार्छु काट्छु भनेर धम्की दिँदो रहेछ। आखिर निस्केर जाँदो रहेछ। अब दिन खुल्यो अब मेरो र बिनाको। अब सिन्दुर पोते गरेर रातो भाले च्याप्प काटेर घर जम आनन्द गरेर बस्ने हो।
कहाँ चाहिँ खसो होला त है? कहीँ छैन, दिगदार परिसकेँ म त। स्यो खोजेको भए बरु यति बेलासम्म भेटिसकिन्थ्यो होला। त्यो त्यत्रोबाट चाबी कहाँ खसो खसो यहीँ खुत्रुक्क हालेको थिएँ, फेरि मेसै पाइनँ। यो खल्ती पनि प्वाल परेर रहेछ। दिमाग उसै उडेको बेलामा झन् यो चाबीले मेरो दिमाग उडाइदियो। कहाँ चाहिँ खोज्ने होला त? कहीँ छैन। दिनै बितिसक्यो, अब बाहिरको बाहिर हुने भए म त।
मोबाइल नम्बर पनि
पुगेको होला।
बिना
को र हजुर यहाँ आएर बस्नुभएको?
चिनेनौ मलाई? हुन त यत्रो वर्षपछि दाढी पनि फुलेका थिएनन्, दाढी फुलिसके। अब अर्कै थियो स्वरूप, अहिले अर्कै परिस्थितिले यस्तै भयो। घर कुरेर बसेकी छौ,
न घर नकुरेर कहाँ जाने हो र? अब बानेको वस्तु फुकेर कहाँ जान सक्छ र?
अनि घरको हालत त साह्रै खराब बनाएकी रहेछौ त, किन हो यस्तो?
अब मान्छेको जिन्दगी खराब भएको बेलामा अब घरको हालत त खराब भइहाल्छ नि।
बस बिना, कहाँ गएकी थियौ? घरमा ताला लाएको रहेछ,
कहाँ जाने हो र? बिहान त्यहाँ रचनाको घर गएको थिएँ, चाबी यहाँ खल्ती प्वाल परेर रहेछ, कहाँ हरायो हरायो खोज्दा खोज्दा अहिलेसम्म भेट्दा नि भेटेन। अनि तपाईँ चाहिँ यत्रो वर्षसम्म कहाँ जानु भएको थियो र?
कहाँ जानु?
एकपल्ट फोन पनि होइन, 5 वर्ष भइसक्यो। एउटा छोरी मान्छे यसरी एक्लै बस्न यत्रो वर्षसम्म कसरी बसिचे होला भन्ने अलिकति पनि ख्याल भएन।
अब 4-5 वर्ष त फोन गरेकै हो, त्यसपछि अब उहाँ अब त्यस्तै त्यस्तै परेर अब कम्पनी
त्यस्तै परिहाल्छ नि, किन नपर्ने हो र? सारा दुनियाँले भनिरहेको थिए उतै बिहा गरेर घरजाम गरेर बसेको छ तेरो पोइ भनेर।
होइन के बिना, म घरजम गरेको थिएन।
घरजम नगरेको मान्छे चाहिँ यत्रो 10 वर्षसम्म के गरेर भाँसिएर बस्छन् र?
मलाई त्यहीँको मलाय केटीले फसाएकी थिए,
ए, मान्छेले भनेको कुरा त सही त रहेछ नि होइन?
मलाई फसाएकी थिए।
कसरी नचाहेर मान्छेले कसरी फस्न सक्छन् र?
मेरो कोठामा आफै आएर मेरो पैसाहरू लुटेर उल्टो मलाई चाहिँ केस लगाएर जेलमा हालेकी थिए कि। म बिहे गरेर बसेको थिएन।
के थाहा र, मैले देखेको थिइनँ कि।
कम्पनीका मान्छेहरूले जम्मैले यही मलाई केटीसँग लागेर यस्तो भएर रहेछ भन्ने सोचेर त्यस्तो हल्ला फिजायो होलान्, तर म कसैसँग उ गरेको थिएन। त्यो मलाई केटीले मेरै रुमभित्र छिरेर मेरै पैसाहरू सबै लुटेर मोबाइल सोबाइल सब लगिदिएर सम्पर्कविहीन गराई अनि उल्टो मलाई जेल हाली अनि 5 वर्षको कैद सजाय सबै उ गरेर झन्डै फाँसी दिएन, बाँचेर आएको।
मेरो अगाडि बहाना बनाएको होला नि यत्रो वर्षसम्म।
त्यस्तो बहाना केही बनाएको होइन, साँच्चीकै हो बिना। अब पुरानो कुराहरू छोडिदेऊ। यी कमाउन गएको छोरो केही नकमाएर जस्तो थियो त्यस्तै पुरानो झोला बोकेर आएको छु।
अब
अब तिमीले
ठिकै छ त नि। अब यहाँभन्दा अगाडिको दिनहरूमा तपाईँले नि जे गरे पनि ठिकै छ, मलाई स्वीकार्य छ। अब म मेरो पनि जे जे भए पनि तपाईँले स्वीकार गर्नु। अब म नि एक्लै यो यस्तो गाउँठाउँमा
किन र तिमीले पनि बिहे गरेथ्यौ र?
कोसँग बिहा गर्ने हो र? अब यस्तो गाउँठाउँमा एक्ली छोरी मान्छे जिउनलाई कति गाह्रो हुने रहेछ। दुनियाँले कस्तो कस्तो कुराहरू गरे, कस्तो कस्तो स्थितिमा पुगे।
ठिकै छ बिना, बुझेछु मैले कति।
तपाईँले कल गरेको भए नि यसो तपाईँले फोन त गर्नुहुन्छ भन्ने एउटा मन त छुट्टै खालको हुन्थ्यो, के अरे मन भुलाउने बाटो हुन्थ्यो। तपाईँले नि कुनै दिन फोन गर्नु भएन, न फर्केर आउने हो न फर्केर नआउने हो भने जस्तो भयो।
अब जेलमा फोन गर्न पनि दिएन, केही गर्न दिएन, सम्पर्कै हुन पाइएन, त्यही भएर समस्या भयो बिना। अब ठिकै छ, हिजोको दिनका पुरानो कुरा बिर्सेर हामीले जस्तो जे गरेर बिहे गरेर जिन्दगी काटौँला भनेर बिहे गरेको थियौँ।
बिना ल म लिन आएको हिँड लो।
के हो, को हो
कस्तो बौला कुरा अनि हो?
अनि अब चाहिँ को हो र
को हुने हो मेरो बुढा?
बुढा?
ए नवीन पो हो यो? के कुरा गरे,
अनि को त मलेसिया जानुभएको उहाँ?
म लिन आएको
किन लिन आएको हो?
10 वर्ष कहाँ हराएका, मलाई के थाहा को को?
जाउ चुप लागेर।
मेरो बुढी हिजै छोडेर गयो, हाम्रो मायाको सम्बन्ध थियो, त्यही भएर
होइन, नचाहिने नचाहिने कुरा गरे तिमी किन आउनु पर्यो मेरो घरमा? तिम्रो बुढीलाई मैले निक्लेर जा भनिदिएको हो र?
के कुरा गर्छ,
नचाहिने चाहिने कुरा गरेको खुर्क हिँड। अब मन्दिरमा गयो,
अब जाँदैन कहीँ पनि। तेरो बुढी आएर यहाँ झन्डै मारेकी थिए मलाई, भुत्ल्याएर यहाँ दुनियाँ थरी कुरा गरेर।
अब मन्दिरमा
म कहीँ जाँदैन। अब यहाँ मेरो बुढासँग मिलेर यहाँ नयाँ जिन्दगी सुरुवात गर्ने हो, दुःख सुख हामी मिलेर कटाउने हो। अब तिमी चाहिँदो नचाहिँदो कुरा गर्न नआऊ, खुरुक्क जाउ तिम्रो घर।
नचाहिने कुरा नगर है, अब मन्दिरमा गएर सिन्दुर पोते गर्नु दिन्छ हिँड ल।
हेर त, हेर्नु त बुढा,
के कुरा गरेको?
10 वर्ष कहाँ हरायो, 10 वर्ष हरायो पैसा हामी चाहिँ
यस्तोसम्म गर्छन् के यहाँ एक्लै भएपछि।
म जसुकै हराए पनि मेरो श्रीमतीलाई मेरै अगाडि त्यसरी सिन्दुरपोती गर्छु भन्ने
पहिलादेखि नै हामी त
चुप लागेर गइहाल भनेको सुनेनौ?
मन परापर भएको जान्न म। हिँड
होइन,
तिमीले मात्रै मन पराएर हुन्छ कि उसले?
हिँड भनेको, हिँड भनेको, हिँड भनेको,
जाँदिन जाँदिन छोड भन्नु त अहिले राक्षस जस्तो बौला जस्तो।
हिँड हिँड हिँड।
कसरी हातपात गरेको, किन हातपात गरेको मेरो श्रीमतीलाई?
हेर्नु त, हेर्नु त, यसरी हेर्छन् के?
ए हात नहाल्नु है, हात नहाल्नु।
अहिले खै
कहिले लिउ खोजेको मलाई? किन लिउ खोजेको? अहिले गर्दाखेरि यहाँ मेरो हुन लागेको छ।
टाउकैमा ढुङ्गाले त नहाने भए हुन्थ्यो, के सम्बन्ध थियो र?
अनि कहाँ हान्ने त यसलाई? देख्नु भएन यहाँ यस्तो गरेर तानेर लग्न खोजेको?
बेहोसै भयो क्या हो?
होस् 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 कि मरोस्, चाबी नि छैन, म त जान्छु बरु एकतिर गएर बस्छु।
डराउनु पर्दैन, चिन्ता नगर, तिम्रो साथमा म छु नि।
घाउै बनाइदिएछ राक्षसले।
रगत ताम्मै पो भएछ त यो त।
होस् मरे नि मरोस्,
यसलाई उठेर उसकै घर पठाउन, किन यहाँ राख्ने? ए उठ उठ उठ
काहीँ नभएको कहाँबाट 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 दोस्रो लागेर आइपुग्छ कि।
उठ,
ए छोरा जान्छस् कि? तेरो फेरि खबर फुटाइदिएँ मैले।
जा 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 जा।
घरि घरि रिस उठाउन आउने रहेछ।
यो मान्छे त सोझै थियो त पहिला त।
त्यसको स्वास्नी आएर यहाँ भुतालेर झन्डै मारेन, फेरि मरेछ एउटा अलक्षिणे राक्षस। बल्ल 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 जिन्दगी अलि राम्रो हुन्छ कि भन, भाग्यमा नभएर हो कि के हो पनि, कता कताबाट के के आउँछ आउँछ खोइ।
अब यस्तो मान्छेहरूको पछाडि लाग्ने होइन, यस्ता कुरा नि सुन्ने होइन।
पछाडि कहाँ लागेको हो त? लाग्न त चाहेर को लाग्छ र?
अब ताला तोड्नेतिर लाग्यो।
खै अब कसरी तोड्ने हो पनि खै, त दिक्क परेको छु।
के गर्नु?
यो बाँच्न भन्दा मर्नै बेस भनेको जस्तो, मर्न नि नसक्ने गर्न नि नसक्ने केही।
बङ्गाली मुर्दारहरू त डरलाग्दा हुन्छन् भन्थे, नभन्दै त्यस्तै डरलाग्दो रहेछ। टाढा भइन्जेलसम्म मेरो पैसा उमेर हुँदासम्म, मेरो धन हुँदासम्म मुर्दारले माया गर्छु भनेर धुन्द गरेर स्वास्नी छोड्छु भनेर अहिले आएर त तँ जस्ती आइमाईको लागि म मेरो वाइफ छोड्छु पो भन्छ मुर्दारले। धन्नै मारेन भएको दुइटा लुवानी छोडेर भागेर होटेलबाट बल्ल बल्ल ज्यान बचाएर आएँ। यता अब यो नवीनलाई पनि छोडेर भनेर रिसको रन्कामा ए बङ्गाली छँदैछ मलाई के को पिर भनेर गइहालेँ। अहिले एक हरो लुगा पनि छैन। मुर्दार बङ्गाली, बङ्गालीको भर त कसैले गर्न नहुने रहेछ। आफ्नो नेपाली जस्तो त कोही नहुने रहेछ के। जँड्या भयो नि, भिखारी भयो नि, फोहोरी भयो नि, गनायो नि, नेपाली भनेको जे भयो नि नेपाली नै हुँदो रहेछ। बङ्गालीहरू त लास्ट खतरा, धन्नै बेच्दैन नि बम्बई लर होटेलमा लर त्यस्ता चार पाँचजना मान्छे मोटा मोटा यत्रा यत्रा दारी भएकाको अगाडि लगेर क्या गर्न चाहते हो यसको साथ करो पो भन्छ मुर्दारले त। त्यसलाई बान हरिया बास्ना तुइकाउनु पर्ला भनेर।
आया आया, आफ्नो स्वास्नी भगाइहाले, अर्काको स्वास्नी भर पर्दाखेरिमा टाउकैमै ढुङ्गा हानेर रकटे रकटे भयो।
के भयो बुढा, के भयो,
के भयो नि,
किन आया आया गरेछ? ओहो रगत नि छ त के हो? फुटाइदियो टाउको कसले? लड्यौ
लड्यो होइन बुढी।
के हो?
अब मैले अब तिमीलाई अब धपाइहालेँ, अब मेरो बुद्धि कमजोर भएर अनि
धपाएको भन्दा नि म पनि ठुली पल्टेर गएँ। मलाई त बुढा बङ्गालीले यत्रा यत्रा दारी भएका मोटा मोटा चार पाँचजना मान्छे भट्टा लर त क्या गर्न चाहते हो यसको साथ करो मेरा पैसा दे दो भन्छ। म त खङरङ्गै भएर म त के गरौँ, त्यही झुन्डेर मरौँ कि के गरौँ, भाग्न नि त्यस्ता डर लाग्दा हात्ती जस्ता मान्छे छन् कसरी भाग्ने। म त बल्ल बल्ल ज्यान बचाएर अनि आएको बुढा, म त माफ गरिदेऊ, म त धेरै टेन्सनमा छु बुढा, म त डिप्रेसनमा पुग्ने भएँ त्यही कुराले।
म पनि अर्काको बुढीको भर पर्दाखेरिमा बङ्गै ढुङ्गाले हानेर
बिनाले हानी?
टाउकै फुटाइदियो।
किन हानी कि त बिनाले?
तिमी छोडेर गइहाल्यो, अनि म लिनु गएको थिएँ नि त।
त्यही त किन हानी त नि लिन गएको? पहिला त्यसले त मन पराउँथे, माया गर्थे।
उसको बुढो आइपुग्यो रहेछ, आइपुग्यो भने मैले चिन्दिनँ, म बिनाको बुढा हो भन्दै थियो के अरे।
ए बिनाको बहिनी आयो? ए
बिनासँग कुरा गर्दाखेरिमा बिना अर्को आएर खै यस्तो घुमेर हात फुट्काएर गएर ढुङ्गा टिपेर हानी टाउकोमा हानेर झन्नै मारेन मलाई।
ए अब त्यही हो, अब तिमी नि चार ठाउँ डुल्यौ, म पनि चार ठाउँ डुलेँ बुढा। अब जे नहुनु त्यो भइहाल्यो, जे जस्तो भयो नि कन्ने जोडामा जोडिएको हो हामी। हामीले मैले तिमीलाई, तिमीले मलाई जति अरू कसैले बुझेका छैनन्, बुझ्दा नि बुझ्दैनन्। अब हामी एक हुनपर्छ, हामी मिल्नपर्छ। यिनी जाब गाउँलेका तिनी ऊ अरूका कुरा सुन्न हुन्न बुढा है। अब मलाई नि माफ गरिदेऊ, मैले नि तिमीलाई माफ गरिदिन्छु।
हुन्छ
ल धेरै नै चोट लाखा भने हिँड, हेल्पस गर, ब्यान्डेज गरेर आम ल हिँड, म ढोका लाउँछु ल हिँड।
ल ल।
के गर्ने, मऱ्यौ भने मै राडी हुने हो, अब ऊ गर्नै पर्यो, गाह्रो छ बाबै मलाई नि के गर्ने। ल हिँड, ढोका ढेपे ल, हेल्पस गर्न जाम, के छ घाउ हेरिदिन्छ, सफा गर्छ, टाँका लाउन पर्ने भए टाँका लाउने भन्छ।
चक्कर लागिरहेको छ, हिँड्न सक्दिनँ होला।
हिँड हिँड अब बिस्तारै, अबबाट त मसँग झगडा नगरौला नि।
गर्दिनँ।
ल।